नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। हिजो घटना भएको घट्टेकुलोमा बम विस्फोट हुँदा विप्लवका विद्यार्थी नेता थिए जो कि त्यस घटनामा परेर अहिले मरिसकेका छन्। काठमाडौँको घट्टेकुलोमा भएको बम विस्फोटमा घाइते भएका मध्ये एकजना नेत्र विक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी नेता रहेको खुलासा भएको छ। घाइते हुनेमा नेकपा निकटको क्रान्तिकारी विद्यार्थी सङ्गठनको इकाइका अध्यक्ष रबिन केसी रहेको प्रहरीले खुलासा गरेको छ। दर्शकवृन्द, घट्टेकुलोमा रहेको लोकमञ्जरी कार्कीको घरमा विस्फोट भएको हो। घटनास्थलमा विप्लव नेतृत्वको नेकपाको पर्चा पनि भेटिएकोले विस्फोटमा नेकपाकै संलग्नता रहेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै हिजो आइतबार भएका विस्फोटमा ज्यान गुमाउनेको सङ्ख्या 4 पुगेको छ। 7 जना घाइते भएका छन्। सुकेधाराको ढलाने पुल नजिकै सैलुनमा भएको विस्फोटमा घाइते भएका एकजनाको उपचारको क्रममा निधन भएको छ भने यसैगरी 4 जना ज्यान गुमाउन पुगेका छन्। यसअघि सुकेधारामा भएको विस्फोटमा 2 जना र अनामनगर नजिकै घट्टेकुलोमा एउटा घरको कोठामा बम विस्फोट हुँदा एकजनाको ज्यान गएको थियो। मृतक चारैजना नेत्र विक्रम चन्द विप्लवका कार्यकर्ता भएको प्रहरीको खुलासा छ। प्रहरीका अनुसार बम बनाउने क्रममा विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको हो। त्यस्तै चन्द्रगिरी नगरपालिका 3 इटाभट्टा चोकमा बम विस्फोट भएको छ। प्रेसर कुकरमा बम राखेर ल्याउँदै गर्दा भएको विस्फोटमा आकाश लामा घाइते भएका छन्। यसैबीच घट्टेकुलोमा सिलिन्डर बम लिन गएका र त्यहाँ विस्फोट भएपछि भागेर कोठामा आएका 7 जनालाई प्रहरीले कोटेश्वरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोठाबाट विस्फोट गराउन तयारी अवस्थामा रहेको कुकर बम पनि फेला परेको प्रहरीले जनाएको छ। यसैबीच प्रधानमन्त्री गृहमन्त्री रामबहादुर थापाले काठमाडौँ उपत्यका लगायत देशभरको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउन सुरक्षा निकायका प्रमुख र जिल्ला प्रमुख अधिकारीहरूलाई पनि निर्देशन दिनुभएको छ। काठमाडौँमा आइतबार विस्फोट आकस्मिक रूपमा गृह मन्त्रालयमा बसेको बैठकमा उहाँहरूले घटनाबारे विस्तृत अनुसन्धान गर्न र सुरक्षा व्यवस्थापन अझै मजबुत बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेको गृह मन्त्रालयबाट जानकारी आएको छ। दर्शकवृन्द, हिजो मात्र भएको बम काण्डमा 4 जनाको मृत्यु भएको छ भने लगभग 10 जना जति एकदमै घाइते भएका छन्। यो समाचारहरू हामीले अनलाइनमा छ्यापछ्याप्ती भेट्टाउन सक्छौँ। यसबारे थप प्रतिक्रिया आए तपाईँलाई पक्कै पनि जानकारी गराउने बाचा गर्छौँ। दर्शकवृन्द, अहिलेको लागि यो भिडियो यति नै।